साथी हो, भुल्नु त भएन नि, आज भोइस अफ नेपाल किड्सको ब्लाइन्ड अडिसनको एपिसोड 3 आउँदैछ। विशेष गरी the voice of नेपालको ब्लाइन्ड अडिसनको एपिसोड 1मा देखियो विभिन्न भाइ बहिनीहरूको प्रस्तुति, विशेष गरी कोचहरूको इमोसन ड्रामा, सुपर ब्लकदेखि हरेक कुराको भरिपूर्ण हिसाबले हामीले हेर्न पायौँ भन्दा फरक नपर्ला। कोचहरू पनि एकअर्कामा को भन्दा को कम देखिए। विशेष गरी यसो एपिसोड 1 हेर्दाखेरि अर्जुन सापकोटा चाहिँ दरिलो हो कि जस्तो पनि देखियो, तर वाङदेन शेर्पाले पनि आफू म कम छैन भन्दै सुपर ब्लकको युज गरेको पनि देखियो। कोच सत्य र कोच मिलनको अनुभवले उनीहरू कमी छैनौँ हामी भनेर दाबी गर्छन्। The Voice of Nepal Kid season 5मा blind अडिसनमा आजको एपिसोड 3मा कस्ता कस्ता भाइ बहिनीहरूको प्रस्तुति देखिएला? एपिसोड 1, एपिसोड 2 जस्तै बबाल मजा होला त? आउनुहोस्, आजको भिडियोमा चर्चा गरौँ। देशकै प्रख्यात reality show The Voice of Nepal Kids, नेपालकै नम्बर 1 गायन reality show The Voice of Nepal किड्सको आजको ब्लाइन्ड अडिसन आज 8 बजेदेखि हेर्नको लागि तयार रहनुहोस्। हिमालयन टेलिभिजनबाट आउने reality show The Voice of नेपालको अफिसियल युट्युब च्यानलबाट आउने यो रियालिटी सो 6देखि 14 वर्षभित्रको भाइ बहिनीहरूको दमदार दमदार प्रस्तुतिले भरिपूर्ण हुनेछ। The voice of Nepal किड्सको ब्लाइन्ड अडिसनको एपिसोड 3 हेर्नको लागि आतुर हुनुहुन्छ? आउनुहोस्, आजको भिडियोमा, हाम्रो भिडियोमा च्यानलमा सब्सक्राइब गरेर भोइस सम्बन्धी विभिन्न अपडेटहरूको लागि पनि सब्सक्राइब गर्नुहोस् र विशेष गरी the voice of नेपालको विभिन्न अपडेटहरूको लागि सब्सक्राइब गरेर जोडिनु होला, किनभने आज हामी हेर्दैछौँ एपिसोड 3। भोइसको इतिहासमै सर्वाधिक रुचाइने र हेरिने भनेकै द भोइसको ब्लाइन्ड अडिसन हो। विशेष गरी The Voice of Nepal Kid season 5सम्म आइपुग्दाखेरि the voice of नेपालको किड्सको टिमले चाहिँ एपिसोड 2 प्रसारण गरिसकेको छ। आज शुक्रबार the voice of Nepal किड्सको एपिसोड 3 हामीले हेर्न पाउँदैछौँ। 6देखि 14 वर्षभित्रको भाइ बहिनीहरूको दमदार दमदार प्रस्तुति रहनेछ। आफ्नो भाग्य आफै कोर्नको लागि स्टेजमा गीत गाउनेछन् र विशेष गरी उनीहरूको सुरिलो स्वर हेर्दाखेरि लाग्छ कि उनीहरूको स्वरमा दम छैन, सानो बच्चाले के गाउला भने जस्तो लाग्ने, तर आवाज सुन्दाखेरि लाग्छ यो त ठुलो मान्छेले गाएको वाउ भनेर फर्किँदाखेरि बच्चाहरूको प्रस्तुति, तर जिरे खुर्सानी पिरो हुन्छ भनेको जस्तै मजा आउने गर्छ ब्लाइन्ड अडिसन हेर्नको लागि पनि। हरेक कोचहरू ट्यालेन्ट ल्याउनको लागि आतुर भइरहेको हुनेछन्। विशेष गरी कोच अर्जुन भन्नुहुन्छ, मेरो टिम दह्रो छ। त्यसै गरी वाङदेन शेर्पा भन्नुहुन्छ, मेरो टिम त दह्रो छँदैछ, म त कमजोर छँदै छुइनँ। त्यसै गरी कोच सत्य र कोच मिलन भन्नुहुन्छ, हाम्रो त अनुभव छ, हामी त झनै दह्रो छौँ। त्यसैले पनि the voice of Nepal किड्समा हानाथाप भइरहेको हुन्छ, हेर्नलाई पनि मजा आउने गर्छ। एपिसोड 1मा अभिनव पौडेल, त्यसरी कबिना राई जस्ता भाइ बहिनीहरूको दमदार दमदार प्रस्तुतिले पनि यो सोको अझै प्रभाव बढाएको छ भन्दा फरक नपर्ला। एपिसोड 2मा झनै दमदार देखिएको थियो। सबैजनाको भाइ बहिनीहरू चाहिँ जे होस् दर्शकको मनमुटुमा बस्न सफल हुनुभएको छ। The Voice of Nepal Kid season 5को तपाईँलाई सर्वाधिक अहिलेसम्म मन परेको कोच को हुनुहुन्छ? विशेष गरी भाइ बहिनी अहिलेसम्म दिएको प्रस्तुति, मैले पनि कतिपय नामहरू मलाई पनि थाहा हुँदैन, अब तपाईँहरूलाई थाहै छ, सबै त हामीले पनि हेरेको हुँदैनौँ। यद्यपि तपाईँहरूलाई एकदमै मन परेको यो भाइ बहिनीको बारेमा न्युज बनाउनु पर्थ्यो, भिडियो बनाउनु पर्थ्यो जस्तो लाग्छ भने म बनाउने नै छु। त्यो चाहिँ तपाईँहरूले रिकमेन्ड गर्न सक्नुहुनेछ, किनभने आज The Voice of Nepal Kid season 5को blind अडिसनको episode 3 हामी सबैजना बसेर हेर्नेछौँ र भोलि चाहिँ फुल कभर म भिडियो बनाउनेछु। The Voice of Nepal Kid season 5को blind अडिसनको लागि तयार रहनुहोस् आजको एपिसोड हेर्नको लागि।